दर्शकवृन्द, पल शाह अभिनीत चलचित्र मोहरले आज बिहानदेखि नै देशका अधिकांश सिनेमा घरहरू हाउसफुल गरेको छ र टिकट नपाउने स्थिति सिर्जना भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन, साथै आज छैठौँ दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसै गरी कुरा गर्नेछौँ सौगात मल्ल अभिनीत चलचित्र सिटामोलको पनि सुरुवाती 5 दिनको इस्टिमेट कलेक्सन, साथै आज छैठौँ दिनको अकुपेन्सी र एडभान्स बुकिङ रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्सको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको छ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको वर्ड अफ माउथ राम्रै आएको थियो, तर चलचित्रले दर्शकलाई हलसम्म तान्न नसक्दाखेरि फिल्मको सोचहरू निकै नै कम भइसकेका छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म न त निर्माता न त विकास बोर्ड कसैले पनि फिल्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनसम्म आइपुग्दा टोटल 50 देखि 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। चलचित्रसँग यति बेला कम सोच भए तापनि कतिपय सिनेमा घरमा त आज डिल डे भएका कारणले त्यहाँ फिल्मको अकुपेन्सी मर्निङमै 70% को थियो, तर ओभरअल अकुपेन्सी भने 10 देखि 15% को थियो। डेको सोसम्म आइपुग्दा फिल्मले 25 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला पनि त्यही रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट भने दुईवटा बलिउडको प्रतीक्षित फिल्महरू प्रदर्शनमा आउँदैछन्। ती फिल्मलाई सबै सोचहरू कटौती गरेर दिएको छ। त्यसै कारणले अब सिटामोलले भोलिबाट भने निकै नै दयनीय कमाई गर्नेछ। अझ भनौँ प्राय सिनेमा घरहरूले यो फिल्मलाई उतार्दैछन्। त्यसै कारणले अब यो फिल्म कति हलमा कति सोचका साथ प्रदर्शन हुने हो त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। यो फिल्म शुक्रबारदेखि नेपालभरि 100 हाराहारी सोचका साथ प्रदर्शनमा आए तापनि फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ रहेका कारणले चलचित्रको सोचहरू यति बेला वृद्धि भएर 200 हाराहारी पुगेको छ र आज छैठौँ दिन यो फिल्म नेपालभरि झन्डै 200 हाराहारी सोचका साथ चलिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने झन्डै सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको फिल्मले चौथो दिन 20 लाख, त्यसैगरी पाँचौं दिन मंगलबार त झन् डिल डे भएका कारणले बिगेस्ट ग्रोथ देखाउँदै झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। यसैका साथ चलचित्र मोहरको सुरुवाती 5 दिनको all Nepal total gross collection हुन पुग्छ 1 करोड 70 लाख भन्दा माथि। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। आज बुधबार पनि देशका अधिकांश सिनेमा घरमा डिल डे भएका कारणले त्यहाँ चलचित्रको लागि टिकट नपाउने अवस्था सिर्जना भएको छ। हामी तपाईहरुलाई यति बेला आजको एडभान्स बुकिङको केही तस्बिरहरू देखाइरहेका छौँ, जहाँ हामी देख्न सक्छौँ कि चलचित्र मोहरको पुरै सोजहरू हाउसफुल भइरहेको छ र कतिपय फास्ट फिलिङमा चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज बिहान मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% को लिएको थियो भने थुप्रै हलमा त चलचित्रले 50% भन्दा माथिको अकुपेन्सी लिएको थियो। केही सोच त बिहानदेखि नै हाउसफुल गरिरहेको छ। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि लिएको फिल्मले दिउँसोको सोजहरू पनि थुप्रै हाउसफुल गरेको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि लिएर 80% को रहने देखिन्छ भने देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र मोहरले आज छैठौं दिन पनि बक्स अफिसमा झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब यो फिल्मको लागि भोलिबाट चुनौती भनेको कुली र वार दुई हो, किनभने ती फिल्महरूलाई धेरै नै सोच दिएको छ। अहिले मोहर चलचित्रलाई दुई चारवटा सोच दिएको सिनेमा घरले पनि भोलिबाट भने एक सो मात्र दिने भएको छ। अब भने त्यस पश्चात यो फिल्मको व्यापारमा कस्तो प्रभाव पर्ने हो त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले मोहर र सिटामोल यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।